जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका महासचिव सीपी गजेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र राजनीतिक विश्लेषक डम्बर खतिवडाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू कम्युनिस्ट पार्टीहरूको कुरा गर्दाखेरि माओवादी भन्ने चाहिँ अब शब्द रहेन होइन नेपालमा। कुनै पनि पार्टीले माओवाद चाहिँ छोडे, बाँकी राखेनन् होइन, छोडे।
छोडे। त्यसको कारण चाहिँ त्यसको कारण चाहिँ के भयो भने धेरै माओवादी भएपछि त्यस्तो हुँदो रहेछ।
सबैले क्या?
उसको नाम पनि माओवादी पार्टी, उसको नाम पनि माओवादी पार्टी, अनि आफ्नो आइडेन्टिटी नै हराउने भयो। त्यसकारण अनि त सबैले चाहिँ माओवादी नराखी नहुने पनि
माओवादीलाई त दाह संस्कार गरे, जलाइदियो नि त
होइन। त्यो सबै बेला चाहिँ त्यो माओवादी नै राख्नुपर्छ भन्ने छैन। त्यस्तो माओवादी भन्ने राख्दै आएका थियौँ, त्यो पनि आफ्नो ठाउँमा सही नै थियो। तर परिस्थितिले के भयो भने त्यो माओवादीले नै जनतालाई कन्फ्युज गराउने भएपछि त त्यो टर्मिनोलोजीको प्रयोग नभएको हो। जस्तो अब माओकै देशमा चाहिँ नि माओको पार्टीको नाम के हो भने सिपिसी भन्ने हो, कम्युनिस्ट पार्टी अफ चाइना। जहाँ माओले त्यत्रो क्रान्तिको नेतृत्व गर्नु हो, त्यहीँको कम्युनिस्ट पार्टीको माओवादी छैन भने हामीले नि राख्नै पर्छ भन्ने त्यस्तो केही होइन बाध्यता।
अनि तपाईँहरूले छ नि राजनीति गर्नुभयो होइन, सशस्त्र द्वन्द्व गर्नुभयो, तर माओवादको नाममा गरेका राजनीतिहरू आज दाह संस्कारमा परिणत भयो क्या, त्यो दुःख लाग्दो कुरा हो।
त्यो चाहिँ होइन जस्तो लाग्छ।
तपाईँले हतियार उठाउनुभयो माओवादको नाममा, सशस्त्र द्वन्द्व गर्नुभयो नि त, सबैले छोडे क्या माओवाद।
त्यो हतियार नेपालमा उठ्यो,
मोहन वैद्य, सीपी गजेल, विप्लव, बादल सबले छोडे, बाबुराम सबले छोडे माओवाद।
त्यो माओवादको निम्ति क्रान्ति गरिएको थिएन कि त्यो हतियार उठेको त यहाँको आन्तरिक कारणले थियो त्यो
त्यसो भए माओको नाम राख्नु गल्ती थियो, पार्टीको नाम माओवाद राख्नु, माओवादी राख्नु।
होइन। किन त्यो बेला त ठिकै थियो नि। त्यो बेला चाहिँ हाम्रो माओवादी एउटै मात्रै पार्टी थियो, सबैले चिन्थे माओवादी भनेर। माओवादीको नेतृत्वमा जनयुद्ध भयो भने सबले चिन्थे, त्यो पपुलर भएको थियो। त्यसकारण त्यो माओवाद ठिक थियो त्यहाँ। अब चाहिँ अब यहाँ उसले पनि माओवादी उसले पनि माओवादी राखिदिएपछि त अब कुन माओवादी हो कुन माओवादी हो। त्यसकारण चाहिँ त्यो बेला चाहिँ ठिक, अहिले बेठिक भएको होइन। त्यो बेला पनि ठिक थियो, अहिले पनि अब परिस्थिति अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ राखेका छौँ। यसको मतलब चाहिँ माओवाद छोडेको छैनौँ हामीले। हाम्रो मार्गदर्शक सिद्धान्तमा चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद अहिले पनि कायमै छ, हामी छोड्नेवाला पनि छैनौँ।
डम्बरजी, हाम्रा देशका कम्युनिस्टहरूको कुरा गर्दाखेरि तपाईँले पछिल्लो समय उनीहरूको गतिविधि र उनीहरूले लिएका नीति कार्यक्रम, जनताप्रति जवाफदेहिता र इमान्दारिताको बारेमा जसरी हामी बहस गरिरहेछौँ, कम्युनिस्टहरू कहाँ कहाँ चुके नेपालका कम्युनिस्टहरू 7 सालदेखि अहिलेसम्म, 40 सालदेखि अहिलेसम्म, 62-63 सालको जनआन्दोलनपछि अहिलेसम्म कहाँ कहाँ चुके?
अब यो नेपालको कम्युनिस्टहरू नेपालको कम्युनिस्ट चुके कि कम्युनिस्ट विचारकै नियति संसारभरि यस्तै हुन्छ भन्ने पहिलो प्रश्न त तपाईँले मलाई यो गर्नुपर्ने हो जस्तो लाग्छ। मलाई संसार तपाईँले सोभियत सङ्घ हो कम्युनिस्टहरूको पहिलो सत्ता आएको देश 1917मा।
त्यसो कम्युनिस्टहरूको नियति नै यस्तो हुन्छ।
अहिले सोभियत सङ्घ कहाँ छ होइन? पूर्वी युरोप कहाँ छ? मध्य युरोपको युगोस्लाभिया, चेकोस्लोभाकिया लगायतका मुलुकहरू कहाँ छन्? पश्चिम बङ्गालको पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार 34 वर्षको शासनपछि अहिले कहाँ छ? 46वटा देशमा कुनै न कुनै प्रकारको कम्युनिस्ट सरकार थियो। आज तपाईँले विश्वमा 5वटा देशमा मात्रै देख्नुहुन्छ, चाइनामा, उत्तर कोरियामा, क्युबामा, भियतनाममा, लाओसमा। अब नेपाल जस्तो देशमा बहुदलीय लोकतन्त्र भएको देशमा केही कम्युनिस्ट पार्टीहरू छन्। इन्डियामा पनि छ, अब अहिले श्रीलङ्कामा पनि कम्युनिस्ट धारकै पार्टीले राष्ट्रपति जितेको छ र सरकार आएको छ। अब बहुदलीय लोकतन्त्रमा भएका यी कम्युनिस्ट समूहहरूलाई लोकतन्त्रभित्रका राजनीतिक दल मान्ने कि कम्युनिस्ट पार्टी मान्ने या कम्युनिस्ट क्रान्तिकारी मान्ने या साम्यवाद समाजवाद ल्याउन चाहने, सर्वहारा राज्य स्थापना गर्न चाहने, सोभियत सङ्घलाई या चाइनाको कम्युनिस्ट आन्दोलनलाई आदर्श मान्ने कम्युनिस्ट पार्टी मान्ने कि बहुदलीय व्यवस्थाभित्रका अरू पार्टीहरू जस्तै एउटा सामान्य पार्टी मान्ने, यो बहस पनि छ। त्यसैले तपाईँले आजका नेपालको कम्युनिस्टहरू कहाँ चुके चुकेनन् भन्ने प्रश्न मलाई तपसिलको लाग्छ। पहिलो प्रश्न त अब
त्यसो भए अब नेपालको कम्युनिस्ट आन्दोलन विघटन भयो,
मेरो विचारमा नेपालको कम्युनिस्ट आन्दोलन तीव्र क्षयीकरणमा छ। एकातिर तपाईँ हेर्नुहुन्छ समूहै समूह छन्। अहिले पनि मलाई लाग्छ नेपालमा अब यो टुटफुट भइरहन्छ, गन्न गाह्रो हुन्छ होइन, तर कम्तीमा 2 दर्जनभन्दा बढी कम्युनिस्ट समूह त अहिले पनि होला। तर तिनीहरू बिचको वैचारिक भिन्नता के हो? हरेकले मार्क्सवाद लेनिनवाद भन्छ, हरेकले कामरेड लाल सलाम भन्छ, हरेकले समाजवाद साम्यवाद भन्छ, हरेकले सर्वहारा वर्ग भन्छ, हरेकले नयाँ जनवादी क्रान्ति या समाजवादी क्रान्ति भन्छ। त्यसो भए भिन्नता के हो? किन फुट्नु परेको होइन? र अब यो मुद्दाहरू जस्तो समाजवादी क्रान्ति गर्ने, अब समाजवादी क्रान्ति गरेपछि के हुन्छ? एकछिनलाई त्यो एउटा विचारधारा भयो, दृष्टिकोण भयो, विश्व दृष्टिकोण भयो, तर त्यसले हाम्रो अहिलेको रियालिटीमा डिफरेन्सेस चाहिँ के ल्याउँछ? हाम्रो अहिलेको बजार कोल्याप्स हुन्छ, हाम्रो शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, भूमि सुधार हुन्छ, क्रान्तिकारी भूमि सुधार हुन्छ, गरिब सुकुम्बासीहरूले भूमिको स्वामित्व प्राप्त गर्छन्, यो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा कुनै चेन्जेस आउँछ, ग्लोबल इकोनोमीको जुन टेन्डेन्सी छ त्यो सिफ्ट हुन्छ भन्दा तपाईँ कुनै पनि कुराको उत्तर पाउनुहुन्न। त्यसो भए कम्युनिस्ट विचारको उपदेयता नै के रह्यो होइन? म त यो क्वेसन उठाउन चाहन्छु।
त्यसो होइन कम्युनिस्टहरूको अब अस्तित्व नेपालमा छैन भन्नु खोज्नुभएको।
होइन, कम्युनिस्ट पार्टी छन्, दर्जनौँ समूहहरू छन्, ठुलो जनमतलाई पनि यिनीहरूले बेला बेला आकर्षित गरेकै हुन्। नेपाली जनताको एउटा हिस्साले कम्युनिस्ट पार्टी आए त्यो आए चाहे त्यो होइन, कहिले एमाले, कहिले माओवादी, कहिले समाजवादी, कहिले विप्लव, कहिले वैद्य, कसलाई भोट हाल्ने अथवा साथ दिने पनि गरेकै छन्। तर यो सब चिज यो गोलचक्करबाट रिजल्ट चाहिँ के आइरहेछ त यो 25, 30, 35 वर्षमा अथवा 70 नै वर्षमा अथवा पछिल्लो यो संविधान पछिको 10, 12, 15 वर्षमा भन्दाखेरि त्यस्तो कुनै सन्तोषजनक रिजल्ट म देख्दिनँ।
अब पुष्पलाल श्रेष्ठले जन्माएको नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेर्ने हो भने त लामो छ नि त।
अहिले त हेर्नुहोस्, अहिले पछिल्लो हेर्नुभयो भने त कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको नेता एउटा सबैभन्दा ठुलो कम्युनिस्ट घटकको अध्यक्ष प्रधानमन्त्री भएको बेला देशमा यत्रो ठुलो विद्रोह र आगजनी अथवा तोडफोड यो सिचुएसन आयो भनेपछि कम्युनिस्टहरूसँग जनता अब कति खुसी रहेछन् त, नयाँ पुस्ताका मान्छेहरू कति खुसी रहेछन् त, सहरिया मध्यमवर्ग कति खुसी रहेछ त, यो ग्लोबलाइजेसन भूमण्डलीकृत संस्करणसँग जोडिएको विदेशमा गएका डायस्पोरा या विदेशी वैदेशिक रोजगारमा गएका युवा युवतीहरू कति खुसी रहेछन् त भन्दाखेरि तपाईँले एउटा कहाली लाग्दो नयाँ चित्र चाहिँ देख्नुहुन्छ। म यो भन्दिनँ कि यति गरेर अब यो कम्युनिस्टहरू सिद्धिहाल्छन् भनेर म त्यति अन्डर एस्टिमेट पनि गर्दिनँ, तर कम्युनिस्टहरूको हालत देशमा दिन प्रतिदिन सन्दिग्ध, पतनोन्मुख, लोपोन्मुख र निराशाजनक र दुर्दान्त हुँदै गएको छ।
अब नेपालमा छ नि कम्युनिस्टहरू कति छन् तपाईँले भन्नुभयो, धेरै छन्, गन्नै गाह्रो छ भन्नुभयो, तर प्रचण्डले 10वटा कम्युनिस्टलाई 10 वाम एक ठाउँ बनाउनु भयो नि।
हजुर, उहाँले एउटा 10वटा एक ठाउँ बनाउनु भयो, उता 2-3टा फुटिसके, घनश्याम भूषालहरू फुटिसके, जनार्दन शर्माहरू फुटिसके, झलनाथजी चाहिँ तुरुन्तै कुदेर चाहिँ राति ओली कहाँ पुग्नुभयो, फेरि तुरुन्तै कुदेर आएर भिरकुण्डी मण्डपमा मिसिनुभयो होइन। हामीले नाम नजानेका त्यहाँबाट फुटेर कति निस्किसके उहाँहरूले एकता गरेको राति भोलिपल्ट बिहान होइन। त्यसैले यो त कम्युनिस्ट मुभमेन्टको एकदम नर्मल होइन, यसलाई धेरै महत्त्व दिएर चर्चा गर्न योग्य कुरै होइन, यो सामान्य प्रक्रिया हो। 6 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी बनाउँदाखेरि पनि कम्युनिस्ट पार्टीका विभिन्न हाँगाहरू थिए, यद्यपि त्यो पार्टी 19 सालसम्म एकीकृत नै थियो। तर 19 सालपछि तपाईँले हेर्नुभयो भने त्यो कहिलेकाहीँ त्यो 3 दर्जन 4 दर्जन समूहमा पुग्ने गर्छ, कहिलेकाहीँ 1 दर्जनमा झर्ने गर्छ होइन। तर एकीकृत कम्युनिस्ट पार्टी र एकीकृत यो कम्युनिस्ट जनमतको सही उपयोग गरेर राष्ट्रलाई कुनै निकास दिनुपर्छ, कुनै एउटा उचित मार्गतिर अग्रसर गर्नुपर्छ भन्ने चाहिँ देखिँदैन। कम्युनिस्ट गुटहरूको काम के हुन्छ भने फुट्ने बित्तिकै एकअर्कालाई चाहिँ सत्तो शराब गाली गर्ने, आलोचना गर्ने, भित्तोमा पुर्याउने गरी शब्दहरू खोजी खोजी ल्याएर भन्ने, जुट्ने बित्तिकै अँगालो हाल्ने, अनि जुट्ने बित्तिकै फुटको खेती गर्ने, फुट्ने बित्तिकै एकताको आह्वान गर्ने, होइन? यो चाहिँ कम्युनिस्टहरूको सदाबहार चरित्र हो जस्तो लाग्छ मलाई।
अब हाम्रो देशमा हरेक आन्दोलन क्रान्तिहरू भयो 7 सालदेखि अहिलेसम्म, तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, पढ्नु भएको छ, कुनै पनि आन्दोलन क्रान्ति संस्थागत भएन, किनभने सम्झौतामा टुङ्गिएको छ क्या।
हजुर हजुर।
अब जे जे विरुद्धहरू पनि सम्झौतामा टुङ्गियो, यसले गर्दा निकास पायो त देशले। अहिले
होइन, यो जेनजी विद्रोह पछिको अवस्था निराशाजनक छ, होइन? यो एक नेपालको दुर्भाग्य हो कि यहाँ ठुल्ठुलो आन्दोलन, विद्रोह, क्रान्तिहरू हुन्छ, तर त्यसको व्यवस्थापन हुँदैन। त्यो आन्दोलनले के खोजेको, त्यसको मुद्दा के हो, त्यसको सवाललाई कसरी एड्रेस गर्ने, असन्तुष्टिहरूलाई कसरी राज्य प्रक्रियाभित्र ल्याउने, संवैधानिक सुधारहरू, कानुनी सुधारहरू, प्रशासनिक सुधारहरू, आर्थिक सामाजिक सुधारहरू कसरी गर्ने भन्नेतिर कोही प्रवेशै गर्दैन। अहिले पनि हेर्नु न, यत्रो जेनजी विद्रोह भयो, एउटा अन्तरिम सरकार आयो, उसले जम्मा एउटा म्यान्डेट लियो, 6 महिनामा चुनाव गराउने, संविधान त्यही छ, निर्वाचन प्रणाली त्यही छ, प्रशासन त्यही छ, देशको आर्थिक तथा वित्तीय समस्या त्यही छ, होइन? एज it is पार्टीहरू तिनै छन्, नेताहरू तिनै छन् जसको विरुद्ध विद्रोह भएको, जसको शासन विरुद्ध। अब अन्तरिम सरकारले ढक्रक्क आएर सिंहदरबारमा बसेर, जलेको सिंहदरबारमा आएर बसेर के भनिदियो भने मेरो काम त जम्मा चुनाव गराउनु हो। कि एउटा नयाँ चुनाव, 84को चुनावलाई चाहिँ 82मा ल्याउन मध्यावधि गर्ने यत्रो युवा युवतीहरूले विद्रोह गरेको, क्रान्ति गरेको, बलिदान गरेको हो? निसन्देह होइन। यसको पछाडि केही आकाङ्क्षाहरू थिए कि शासकीय स्वरूप र निर्वाचन प्रणालीमा उल्लेखनीय परिवर्तनको आकाङ्क्षा थियो, होइन? आर्थिक तथा वित्तीय सङ्कटहरूको समाधानको आकाङ्क्षा थियो, होइन? भ्रष्टाचारका ठुल्ठुला काण्डहरूको छानबिन र यो अवैध सम्पत्ति आर्जनको चाहिँ एउटा उच्च स्तरीय विश्वसनीय छानबिन हुनुपर्छ, कारबाही गर भन्ने माग थियो, होइन?
जेनजीहरूको मागे भ्रष्टाचारलाई कारवाही गर, जेलमा को छ?
आन्दोलनको मुद्दा त यो पो थियो त मैले बुझेअनुसार, तर यो केही पनि हुँदैन रे, एउटा चुनाव हुन्छ रे नयाँ, होइन? भनेको मतलब यो सरकार त यो क्रान्तिपछि जेनजी विद्रोहपछिको सरकार त होइन रहेछ, यो त संसदभित्रको काम चलाउ सरकार रहेछ, चुनावी सरकार रहेछ भन्ने अर्थ लाउनु पर्यो नि।
आज जेनजीहरूको नेता सुदन गुरुङले वक्तव्य जारी गरेर सोसल मिडियामा लेखेर भन्नुभएको छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, 84को चुनाव 82मा गराउने होइन, यो चुनावको लागि जेनजी आन्दोलन भएको होइन।
गृहमन्त्री किन, प्रधानमन्त्रीले किन दिनु पर्दैन त्यसो भए? म एउटा कुरा उहाँलाई सोध्न चाहन्छु, सरकार भनेको त प्रधानमन्त्री होला नि, गृहमन्त्री त होइन होला, होइन? सरकारले जब शपथ गर्यो भाद्र 27 गते सुशीला कार्कीको सरकारले, उसले किन एक सूत्रीय म्यान्डेट लियो राष्ट्रपतिबाट? जेनजी मुभमेन्टको उद्देश्य त्यही थियो त। किन भ्रष्टाचार छानबिन गरिनेछ भनिएन? किन तपाईँको अवैध सम्पत्तिको छानबिन गरिनेछ भनिएन? किन आर्थिक राजनीतिक वित्तीय सुधारहरू गरिनेछ भनिएन? किन निर्वाचन प्रणाली र शासकीय स्वरूपको प्रश्नमा प्रवेश गरिने छैन भनेर एक सूत्रीय चुनाव गराउने हो भने गराउ चुनाव, होइन? यो चाहिँ एकदम देश गलत बाटोमा गइरहेछ भन्ने मलाई लाग्छ।
अब नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीले प्रचण्डको माधव नेपालको एकतालाई कसरी लिएको छ?
सबभन्दा पहिले त उहाँले कम्युनिस्ट आन्दोलनकै बारेमा उठाउनु भएको प्रश्नमा धेरै लामो त नजाउँ, तर कम्युनिस्ट पार्टीहरूमा चाहिँ के आयो भने सिद्धान्तप्रतिको निष्ठा, विश्वास, त्यसलाई व्यवहारमा जनताको बिचमा लैजाने त्यस्तो खालको प्रकृतिभन्दा पनि उनीहरूले सत्ताको लोभ, अरू सत्तासीन जुन चाहिँ पार्टी छन् तिनीहरूको देखासिकी, कम्युनिस्ट पार्टीमा हुने जुन चाहिँ नि अनुशासन हो त्यो अनुशासन नहुने र चाहिँ देशलाई झन् चाहिँ कङ्गाल बनाउने बाटोको चाहिँ नि सहयात्री जस्तो हुन पुगेको हुनाले कम्युनिस्ट विरोधीहरूले पनि यति भन्न, हाम्रो कम्युनिस्टैको अगाडि त्यति भन्ने मौका उहाँहरूले पाउनुभयो, कम्युनिस्ट आन्दोलनले दियो, त्यो आफै चाहिँ एउटा हाम्रो लागि राम्रो कुरा होइन। तर त्यो कुरा अब सत्य हो, त्यो चाहिँ आरोप मात्रैले बनाएर त्यो भनेको कुरा होइन। र हामी बाँकी रहेका कम्युनिस्ट पार्टी कम्युनिस्टहरू छौँ, ती गल्तीहरूलाई सच्याउनेतिर हामी लागिरहेका छौँ। र जुन प्रकारले
कम्युनिस्टहरूले गल्ती सच्याउन लागेका छन् भने झन् गल्ती गर्दै गएका छन्, गल्ती गर्दै गएका छन्। खोइ सुध्रेको कम्युनिस्टहरू?
होइन, यहाँ समस्या के छ भनेदेखि अब
उनीहरूको सोच, चिन्तन, जीवनशैली, खानपान, लवाई खवाई, हिँडाई
कम्युनिस्ट भनेर चाहिँ कसलाई भन्ने
पुँजीपति वर्गको जस्तो छ।
अब प्रचण्डले गरिदियो भनेदेखि कम्युनिस्टले गरे जस्तो हुन्छ, हामीले त्यो गर्नै पर्दैन, तिमीहरू पनि त उही पार्टीका हो, उही सिद्धान्त बोकेर हिँड्नेहरू हो भनेर चाहिँ आरोप लागिन्छ।
त्यो हुँदो रहेछ। त्यो एउटा पार्टीमा मात्रै होइन, अनेक पार्टीमा भयो नि। जस्तो 17 सालमा चाहिँ नि काण्ड भयो, राजा महेन्द्रले कु गरे, त्यसपछि बीपी कोइराला निर्वाचित नेतालाई चाहिँ नि पार्टीको नेतालाई लगेर चाहिँ उसमा हाले, जेलमा हाले। त्यहाँभित्र पनि त निक्ल्यो चाहिँ नि पञ्चायत व्यवस्था ठिक छ, बीपी कोइरालालाई थुन्नु ठिक छ भनेर त त्यहाँ पनि त निक्लेकै थिए, कङ्ग्रेसमा पनि निस्किएका थिए। आज पनि त्यही भइरहेको छ काङ्ग्रेसभित्र। काङ्ग्रेसभित्र भएको छैन भने होइन, त्यहाँ पनि भइरहेको छ। विकृति जहाँ पनि हुन्छ।
होइन, विकृति छ, विसङ्गति छ, तर पनि कम्युनिस्टहरू सुध्रेन, सच्चेनन्, समय र परिस्थिति अनुसार हिँडेनन् भन्छु म।
हो हो, त्यो चाहिँ सच्चिन सकेनन्।
नीतिगत रूपमा तपाईँहरूमा पनि नि विचलन आयो।
त्यसो हुनाले त्यसको लागि उनीहरू नै दण्डित भइरहेको छ। कम्युनिस्टहरूले त्यो गर्न सकेको भए त हुने थिएन नि। त्यत्रो सोभियत सङ्घमा चाहिँ कम्युनिजम भयो, उहाँले नै भनिहाल्नुभयो, विश्व व्यवस्था हो नि कम्युनिजम भनेको। विश्वभरि त्यो विस्तार हुँदै थियो, सोभियत राज्यहरू चाहिँ उदय हुँदै थियो लेनिनको पालामा। र एउटा कम्युनिस्टै त होइन, मेन्सेविकले चाहिँ नि गोली हानिदिएको। ल हेर्नुहोस् त, त्यस्तो चाहिँ नि शत्रुतापूर्ण व्यवहार भयो त्यहाँ। त्यो भएको हुनाले चाहिँ कम्युनिस्टहरूले चाहिँ यी सबै आरोपहरू खप्नु थपमा परेकै छ। यसमा चाहिँ हामीलाई त्यस्तो चाहिँ नि दुःख मानेर साध्य हुने कुरा भएन, होइन। त्यसकारण चाहिँ के हो कि चाहिँ म भन्न चाहन्छु भने कम्युनिस्ट भने पनि एउटै खालका मात्रै छैनन् र चाहिँ जति चाहिँ अरू पार्टीहरू अरू आन्दोलनहरू चाहिँ हामीले चाहिँ केही गर्न सक्छौँ भन्ने जति आशावादी छन्, हामी पनि त्यति नै आशावादी छौँ र त्यति नै आफ्नो सिद्धान्तप्रति हामीलाई निष्ठा र विश्वास चाहिँ।
अब तपाईँ आज नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीको महासचिव मोहन वैद्यले छोड्नुभयो, तपाईँले नेतृत्व लिनुभएको छ। हाम्रा देशका नेताहरू नेतृत्व हस्तान्तरण गर्न किन तयार हुँदैन? बाँचुन्जेल खालि पदमै बस्नु पर्ने। तपाईँलाई, प्रचण्डलाई, माधव नेपाललाई, केपी शर्मा ओलीलाई, चित्रबहादुर केसीलाई, मोहन वैद्यलाई, सीपी मैनालीलाई किन? अब त नेतृत्व हस्तान्तरण गर्नुहोस् न, छोडिदिनुहोस् न पार्टीको महासचिव पद, किन चाहियो तपाईँलाई?
अब हाम्रो पार्टीलाई त तपाईँलाई अहिले त्यो सुझाव दिनै परेन, किनभने हाम्रो त हस्तान्तरण भर्खरै मात्रै भएको हो।
होइन भयो, तपाईँ आउनुभयो, तर तपाईँले पनि युवालाई दिएको भए हुन्थ्यो नि त, अरू मान्छेलाई दिएको भए हुन्थ्यो।
होइन होइन, युवाहरू त लाइन लागेर बसेका छन्।
अनि तपाईँ त आराम गरेर घरमा बस्या भए हुन्थ्यो नि त।
अब फेरि यो
मेरो प्रश्न तपाईँ जस्तो नेतालाई, शीर्ष नेतालाई, सीपी गजुरेललाई, अब त युवाहरूलाई दिनुहोस्। यति ठुलो आन्दोलन भयो जेनजीहरूको पुस्तान्तरणको लागि।
हाम्रो आन्दोलनभित्रकोले चाहिँ कसरी बुझेको छ यो विषयलाई भने अलिक भिन्न ढङ्गले बुझेका छौँ हामीले। एउटा पार्टीमा त सबै उमेर समूहका मान्छेहरू हुन्छन्, होइन, सबै उमेर समूहका हुन्छन्। तिनीहरूलाई कसरी नेतृत्व दिने भन्ने चाहिँ हाम्रो आफ्नै नीति छ। त्यो नीति भनेको के हो भने जस्तो 3 in 1 भन्ने, त्यहाँ बुढा पनि हुनुपर्छ, अनुभवी पनि चाहिन्छ क्रान्तिलाई अगाडि बढाउनको निम्ति, नयाँ व्यवस्था लागू गर्नको निम्ति।
म त भन्छु G5 भन्छु, G5
अनि त्यहाँबाट
5वटा पुस्ता छ जेनजीमा।
त्यसकारण चाहिँ अनि त्यहाँबाट बिचका पनि हुन्छन् र युवाहरू पनि हुन्छन्। तिनै थरीलाई मिलाएर 3 in 1 मिलाएर लैजानुपर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त हो। अहिले पछिल्लो चरणमा नेपालमा आइपुगेको चाहिँ एउटा सिद्धान्त तपाईँले भन्न खोज्नु भएको चाहिँ बुढो भएपछि राजनीति नै गर्नु हुँदैन, थन्किएर बुढो नभए पनि एउटा सिरक ओढेर चाहिँ बसिरहनु हुन्छ।
म त 18देखि 28, 28देखि 38, 38देखि 48, 48देखि 58, 58देखि 68 भन्छु म त, 5वटा पुस्ता छ।
त्यसकारण चाहिँ त्यो कुरो के हो भने आफूले कुन सिद्धान्तलाई मान्छ, अब हामीले चाहिँ त्यसलाई वैज्ञानिक ठान्छौँ, किनभने अनुभवै नभइकन त देखिहालिन्छ नि, त्यो त ठाउँ ठाउँमा देखिराखेको छ नि।
तर अब नेताहरूले चाहिँ विश्राम लिँदाखेरि राम्रो हुन्छ क्या,
होइन, नसकेपछि त विश्राम लिनुपर्छ फेरि।
चुप लगाएर बस्ने, आनन्दले बस्ने। तपाईँले क्रान्ति गर्नुभयो, हतियार उठाउनुभयो, आन्दोलन गर्नुभयो, अब त सीपी गजुरेल त नेतृत्वहरूलाई दिने हो क्या।
हो, ठिकै हो।
मोहन वैद्यले दिए जस्तो तपाईँले पनि दिएको हो
जुन दिन हाम्रो पार्टीलाई आवश्यक पर्छ, युवाले लिने दिन आउँछ, त्यो दिन हामीलाई कसैको सल्लाह बिना नै हामी त्यो निर्णय गर्नेवाला छौँ। त्यसको सुरुवात गरी पनि सकेका छौँ हामीले।
होइन? मोहन वैद्यले नेतृत्व हस्तान्तरण गर्नुभयो तपाईँलाई, अब तपाईँ कहिले हस्तान्तरण गर्नुहुन्छ त?
हामीलाई त्यो त परिस्थितिले माथि निर्भर गर्छ। यो बुढेसकालमा चाहिँ धेरै मेहनत गर्नु धेरैलाई मन हुँदैन, तर के भने आन्दोलनलाई अगाडि बढाउनको निम्ति चाहिँ आवश्यकताको महसुस हुन्छ भने त्यहाँ छोड्न पनि हुँदैन।
अब के आन्दोलन गर्ने? अब आन्दोलनले के हुन्छ? जेनजीहरूले 28 घन्टामा सरकार परिवर्तन गर्दै तपाईँहरूले 10 वर्ष संसद बन्द गर्नु पर्यो।
त्यो चाहिँ के हो भने त्यो हेर्दाखेरि
जनताले चाह्यो भने हेर्नुहोस् त, तपाईँले हतियार उठाउनु पर्यो, 17,000 मान्छे मार्नु पर्यो एउटा परिवर्तनको लागि।
तर जेनजीहरूले त 28 घन्टामै दुई तिहाई मतको सरकार ढालिदिए।
होइन, त्यो चाहिँ जेनजीले ढालेको होइन, परिस्थितिले ढाल्ने लगाएको। किनभने हामी त्योभन्दा अगाडि पनि अब यहाँ विस्फोट हुन्छ भनेर धेरैले भनिराखेको थियो। मैले कतिचोटि इन्टरभ्यूमा भनेको थिएँ, विस्फोट हुन्छ, कहाँबाट हुन्छ, त्यसको नेतृत्व कसले गर्छ भन्ने मात्रै थाहा छैन, तर नेपालले विस्फोटको माग गरेको छ भनेर त हामीले भन्दै आएका हौँ। र यो तयारी पनि, यो चाहिँ जुन विद्रोहको तयारी पनि अहिले आइरहेको छ, अझ बढ्ता कुराहरू त पछि आउँदै जाला। यो तयारी गर्न पनि कमसेकम 7-8 वर्ष चाहिँ लाग्यो भनेर अहिले आइरहेको छ। किनभने हामीले जो देख्यौँ नि यो 27 घन्टाभित्रकोले चमत्कार, त्यो चमत्कार त्यो बाहिरी मात्रै हो, त्यो भित्री चाहिँ नि त्यसको चाहिँ नि कथा चाहिँ बेग्लै छ। त्यस हुनाले त्यस्तो हुनै सक्दैन, कुनै पनि त्यस्तो क्रान्ति 27 दिनमा चाहिँ पुरा गर्ने चमत्कार कसैले गर्न सक्दैन। त्यो तयारी चाहिँ धेरै वर्ष कहीँ भइरहेको थियो होइन, त्यो तयारी भइरहेको थियो, त्यसको चाहिँ नि रिहर्सल भइरहेको थियो, त्यो सो गर्नको निम्ति स्टेजमा उतारिदिने मात्रै चाहिँ 27 घन्टा लाग्यो, त्यो बेग्लै कुरा हो।
अब म तपाईँलाई नेताहरूकै कुरा गर्न चाहन्छु। केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरू अझ पनि नेतृत्वमा बसिरहनु भएको छ। उहाँले के देशमा निकास दिन सक्नुहुन्छ? अहिलेको परिस्थितिको उहाँहरूले चाहिँ सामना गरेर हस्तान्तरण गर्नुपर्ने होइन?
अहिलेको यो जेनजी विद्रोहको काउन्टर अथवा भनेको न एउटा प्रतिध्रुव भन्नु न, अथवा उहाँहरूको खलनायकी, उहाँहरूको कुशासन, उहाँहरूको भ्रष्टाचार, उहाँहरूको असफलता, उहाँहरूको नालायकी जे भन्नुहोस् होइन, को विरुद्धमा यो विद्रोह भएको मेरो विचारमा होइन। यसको विरुद्ध कुनै विदेशी षड्यन्त्र पनि छैन। युवाहरूमा यत्रो ठुलो आक्रोश आयो शासक वर्गप्रति
त्यसो विदेशीको इसारा भएको होइन यो आन्दोलन।
होइन, त्यो बिल्कुल वाहियात फन्टुस कुरा हो।
बारबारा फाउन्डेसनको चाहनामा, आदेशमा, लगानीमा आन्दोलन भयो भन्छन्,
हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म आफै त्यो आन्दोलनमा सहभागी मान्छे हो, भनिदियोस् न त मलाई कसले सहभागी भन्नाले छेउछाउ पुगेको। 23 गते त म नजिक थिएँ, मैले नै अश्रु ग्यास खाएको सिभिल हस्पिटलको गेटमा, घाइतेहरू मैले मेरो आँखाले देखेको। त्यहाँ को अमेरिकन थियो, को चाइनिज थियो, को इन्डियन थियो, को युरोपियन युनियन थियो भन्नु पऱ्यो नि त। त्यत्तिकै आरोप लगाइदिएर हुन्छ? केही पनि होइन। कुरा कति हो भने होइन, त्यो त नेपालमा एनजिओहरू कति छन्, कति त कम्युनिस्ट पार्टीहरूका त झन् धेरै एनजिओ छन् नेपालमा।
तर बारबारा फाउन्डेसनले लगानी गर्यो नि त्यो आन्दोलन।
एमाले नजिकको कति एनजिओ छन्, काङ्ग्रेस नजिकका कति एनजिओ छन्। म अहिले नाम लिएर भनिदिउँ 50वटा नेपालका ठुलो एनजिओ, अनि किन भन्नु पऱ्यो यहाँ होइन?
भनिदिनुहोस् न, काङ्ग्रेस एमालेको एनजिओको नाम भनिदिनुहोस्, माओवादीको भनिदिनुहोस्।
सबै नेपालको सत्तारूढ भयो। हिजो राजावादीहरूको नजिक कति एनजिओहरू थिए, समाज कल्याण परिषद बनाएर चाहिँ बडा महारानीले चाहिँ कति विदेशी लगानी भित्राउनुहुन्थ्यो, त्यो दुनियाँलाई थाहा छैन। ल विदेशी लगानीको एउटा पाटो भयो होइन, अथवा एनजिओहरू मार्फत विश्वभरिबाट आउने कुन देशको लगानी ठिक हो बेठिक हो, कस्तोलाई आउनु दिनुपर्छ आउनु दिनु पर्दैन, सरकारले कस्तालाई आउन दिइरहेको थियो। ल यहाँ षड्यन्त्र गर्नलाई एनजिओहरू आए एकछिनलाई, अनि सरकार उहाँहरू के थियो त, षड्यन्त्र गर्न आउने एनजिओलाई किन आउन दिएको त? अनि यतिको वर्ष कसले सरकार हेरेको? ती एनजिओहरू यहाँ आउँदा, यहाँ षड्यन्त्र गर्दा, यहाँ हतियार किन्दा, यहाँ भित्रभित्रै नेपाली युवाहरूलाई ट्रेनिङ दिँदा, अनि स्क्रिप्ट लेख्दा, मञ्चन गराउँदा, उहाँहरूको राज्य, उहाँहरूको सरकार, उहाँको पुलिस, उहाँको प्रशासन, उहाँको पार्टी, उहाँको पार्टीको सङ्गठन केही पनि थाहा नपाएर बसेको थियो। त्यस्तो पनि कुनै कुरा हुन्छ? बिल्कुल होइन। त्यो कुरा के हो भने नेपाली युवा युवतीहरू अहिलेका पुराना पार्टी, पुराना नेता र पुराना शासक दलहरूबाट र प्रशासकहरूबाट पनि आजित, पीडित होइन, आक्रोशित र यिनीहरूको शासन, यिनीहरूको राजनीति, यिनीहरूको दल, यिनीहरूको नेतृत्वभित्र देशको र आफ्नो भविष्य नै देख्न छोडिसकेका थिए होइन। अनि त्यो आक्रोश एकाएक सामाजिक सञ्जाल प्रतिबन्धको न्युबाट विस्फोट भएको हो होइन। भन्नुको अर्थ के हो भने जेनजी आन्दोलनको मुख्य सन्देशै के हो भने यो 10, 15, 20 वर्षदेखि जो शासक दलहरू थियो ती दल पनि अब बिदा हो या सुध्र, त्यो जो नेताहरू शासक थियो तिमीहरू त अब तिमीहरूको त कामै छैन यो देशमा भनेर युवा पुस्ताले भनेको हो।
तर तीनजना नेताले विश्राम लिनुपर्छ भनेर प्रधानमन्त्री सुशीला कार्कीले मसँग भन्नुभयो अस्ति अन्तर्वार्तामा।
है। विश्राम लिएको भए हुन्थ्यो, खै त लिनुहुन्न उहाँहरू है, हुँदैन भने अझ टसल हुन्छ होइन।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले।
शेरबहादुरले अहिले कार्यवाहक दिएर विदेशतिर कता हिँड्नु भएको छ, सिङ्गापुरतिर होइन, तर उहाँले कार्यवाहक दिएको मान्छेले त्यो पार्टीलाई राम्रो गरिरहेछ कि अझै अल्झाइरहेछ? पूर्णबहादुर खड्काको क्यारेक्टर र शेरबहादुर देउपाको क्यारेक्टरमा त कुनै भिन्नता देखिएन।
काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो भने र उसको विधानमा 40%ले महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेपछि विशेष महाधिवेशन बोलाउनुपर्छ भनेर विधानमा लेखेपछि 54%ले हस्ताक्षर गर्दा विशेष महाधिवेशन किन नबोलाएको? अनि खोइ त त्यो पार्टीको मती सुध्रेको? यत्रो विद्रोहपछि पनि होइन, वा उसको सभापतिमाथि त्यत्रो दुर्व्यवहार भयो, त्यो मानवीय हिसाबले नराम्रो कुरा भयो, तर आक्रोशमा युवा युवतीले यो गरे, अब यो त सन्देश हामीले बुझ्नुपर्छ, अब त चेत्नुपर्छ, अब त हाम्रो बुद्धि फिर्नुपर्छ भनेर पार्टीलाई डेमोक्रेटिक तरिकाले चलाउनु पर्दैन। काङ्ग्रेसभित्र विशेष महाधिवेशन गरेर चाहिँ तपाईँको चाहिँ नयाँ नेतृत्व चुन्ने अवसर दिनु पर्दैन। तर अल्झाएको छ, अल्झाएको छ, होइन? काङ्ग्रेसको हालत त्यही छ, अनि ओलीको हालत त्यही छ। ओलीजी कुनै कुनै बेला एकपल्ट मलाई एउटा उहाँले भनेको उखान याद आउँछ प्रचण्डको बारेमा कि काठमाडौँमा बिरालो रिसायो भने रोल्पामा गएर चाहिँ खाबो चितोर्छ भन्नुहुन्थ्यो क्या, होइन? ओलीको हालत अहिले त्यही छ। बालुवाटारबाट टाप खसेको बिरालो गुन्डुमा गएर खाँगा चिथोरेको चिथोरै छ, बोल्नु नबोल्नु बोलिरहेछ। र उनको हरेक बोलीले युवा पुस्ताको आक्रोश र विद्रोहको भावनालाई झन उजागर गरिरहेछ। यस्तो बेला कम्तीमा 1-2 महिना त यो आगोमा घिउ थप्ने काम नगरौँ, होइन?
तर आज जेनजी पुस्ताका अगुवा सुदन गुरुङले भन्नुभयो केपी शर्मा ओली र रमेश लेखकलाई अहिलेको गृहमन्त्रीले समातेर कारवाही नगर्ने हो भने राजीनामा दिनुपर्छ भनेर।
होइन, मैले कुनै व्यक्तिलाई पूर्वाग्रहका आधारमा पक्रिनु म भन्दिनँ, डेमोक्रेसीमा त्यस्तो गर्नु पनि हुँदैन र त्यो गृहमन्त्रीको मात्रै कुरा पनि होइन। र सुशीला कार्कीलाई, प्रधानमन्त्रीलाई सबै उन्मुक्ति दिएर एउटा गृहमन्त्रीलाई ठुगेको ठुगै गर्नु त्यो पनि म ठिक देख्दिनँ, होइन?
गृहमन्त्रीमाथि किन आक्रमण भइरहेको छ त? कारण के हो?
तपाईँको किन केपी ओलीलाई, रमेश लेखकलाई पक्रिनुपर्छ भने अब कार्की आयोग बनेको छ नि त, आयोगले सिफारिस गर्छ, होइन, या त्यसको खोटहरू देखाउँछ अनि पक्रिने होला।
गौरीबहादुर कार्की आयोगले पक्रिन सक्छ?
अहिलेको गृहमन्त्रीले पक्राउ गरेर लगेर के गर्ने त? अभियोजन कहाँ गर्ने, होइन? प्रशासनको स्थिति के छ? पुलिस हाकिम हिजोको त्यही छ। त्यसैले एउटा गृहमन्त्री, मलाई फेरि गृहमन्त्रीको कुनै मेरो लेना देना छैन, होइन?
होइन, तर पनि त वास्तविकता भनौँ जनतालाई।
मलाई के मतलब मात्र छ भने यो एउटा गृहमन्त्रीलाई दोष लगाएर हुने कुरा होइन। नेपाल राज्यको चरित्र जसरी निर्माण भएको छ त्यो चरित्र निर्माणमा यो जेनजी मुभमेन्टपछि जुन सुधार हुनुपर्थ्यो त्यो गर्ने बाटोतिर कोही पनि हिँडेनन् यिनीहरू। र अर्को एउटा विद्रोहको लागि चाहिँ यिनीहरूले ठाउँ चाहिँ के गरे त, छोडिदिए। ओली पनि सुध्रेनन्, प्रचण्ड पनि सुध्रेनन्, माधव नेपाल पनि सुध्रेनन्, झलनाथको त कुरै नगरौँ, होइन? अरू उहाँहरूको अहिले विचार, उहाँहरूको अहिले ठुलो भूमिका राज्यमा छैन, त्यसैले उहाँहरूको पार्टीको बारेमा म केही भन्दिनँ।
अनि शेरबहादुर पनि सुध्रेन, किनभने उहाँले पनि त महाधिवेशनको मिति तोक्न सक्नु भएन।
काङ्ग्रेस पनि सुध्रेन, होइन? विशेष महाधिवेशन बोलाएर काङ्ग्रेसको नेतृत्व हस्तान्तरण गरेर भइहाल्थ्यो त, के त्यहाँ के पापड बेलिरहनु पर्थ्यो 2-2 महिनादेखि? विशेष महाधिवेशन गर्ने कि नगर्ने, चुनाव अगाडि महाधिवेशन गर्ने कि पछाडि गर्ने, होइन? अर्को के भन्ने चाहिँ के अरे नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भनिया चाहिँ 2 महिना भइसक्यो, त्यो अल्झेको अल्झै छ। अनि त्यो काङ्ग्रेस कुनै सुध्रिनेवाला चाहिँ देखिँदैन, हेर्नुहोस्। त्यसैले अहिले यी सबै पुराना दल र नेताहरूलाई अबको पुस्ताहरूले छोडिदिन्छ, यिनीहरू कोही प्रति अब भरोसा छैन।
तर केपी शर्मा ओली लगातार बोलिरहनु भएको छ त आफ्नो पक्षमा,
ओलीले बोलेर अब के हुन्छ, कसले सुन्छ ओलीका कुरा? उही आगोमा घिउ थप्ने र मान्छेहरूलाई अझ बढी आक्रोशित बनाउने बाहेक ओलीको बोली अबको के दम छ? अब के पनि दम छैन। हालत त देखियो नि त, होइन? 5 मिनट ढिलो भएको भए के हुन्थ्यो भन्ने पनि उहाँले नै भन्नुभयो। अनि अन्तिममा आश्रय खोज्दै त कहाँ पुग्नुपर्ने रहेछ त? महेश बस्नेतको घर छेउमा गुन्डुमा डेरा सर्नुपर्ने रहेछ। अनि खोइ त त्यत्रो ठुलो पार्टीको अध्यक्ष, त्यत्रो प्रधानमन्त्री, त्यत्रो सेना चलाएर, पुलिस चलाएर, सशस्त्र चलाएर, गुप्तचर चलाएर, प्रशासन चलाएर राज्य कब्जा गरेर बसेको छु भन्ने मान्छेको हालत के भयो त? त्यसपछि पनि बुद्धि आएन, आएन भने आएन, होइन?
तर नेताहरू सुध्रेन सचेनन् किन भन्नु त के कारणले?
किन सचिन्छ नि, उनीहरूको चरित्र नियति नै त्यसरी निर्माण भएछ, होइन?
कुनै पनि पोलिटिकल पार्टीको
रावणले किन सीता हरण गर्यो, कंस किन दुष्ट थियो, सिनेमाको भिलेन किन नराम्रो हुन्छ भन्ने प्रश्नको कुनै उत्तर हुन्छ? त्यो त उसको इनहेरेन्ट क्यारेक्टर हो नि त, ऊ कसरी सुध्रिन्छ त? उसको चरित्रै त्यही हो, उसले त्यही सिकेर आएको छ, त्यही पढेर आएको छ, त्यही बुझेर आएको छ, त्यही गरेर आएको छ, त्यही गर्न चाहन्छ। समयको वेगले कुनै दिन फालिदिन्छ, फाल्न थाल्यो, अझ ठुलो विद्रोह हुन सक्छ देशमा। विद्रोह सिद्धियो नभनौँ,
त्यसमा जेनजीले अर्को विद्रोह गर्न सक्छन्।
जेनजीले मात्र होइन, आम नागरिकले गर्छन्। जेनजीले त अगुवाई गरेको, जेनजी मात्रै थिए सडकमा भाद्र 23 गते र 24 गते। म त जेनजी होइन, आम नागरिकले विद्रोह गर्छ, अझै गर्छ यो राज्यको विरुद्ध विद्रोह। हेर्नु होला,
अहिलेको सरकार विरुद्ध किन विद्रोह गर्ने?
अहिलेको सरकारले यो आन्दोलनको खोइ त म्यान्डेट लियो, किन चुनाव गराउने मात्रै उसको म्यान्डेट हो? खोइ भ्रष्टाचार छानबिन, खोइ तपाईँको अवैध सम्पत्ति छानबिनको लागि आयोग, खोइ शासकीय स्वरूप निर्वाचन प्रणालीमा परिवर्तन, खोइ यो आर्थिक वित्तीय सङ्कटहरूको हल गर्नतिर लागेको। केही पनि नगरी एउटा चुनाव गराइदिन्छु भाग्छु, त्यति खानको लागि प्रधानमन्त्री आउने हो?
तर प्रधानमन्त्रीले भन्नुभयो नि त राष्ट्रको नाममा सम्बोधन गर्दा मेरो म्यान्डेट भनेको निर्वाचन हो।
म्यान्डेट कसले दियो उहाँलाई?
जेनजीले दिएको अरे, राष्ट्रपतिले दिएको अरे।
जेनजीले म्यान्डेट राष्ट्रपति भवनमा शपथ खाँदा उहाँले जेनजीको माग उहाँले पढ्नु भएको थिएन। म त प्रधानमन्त्रीको कुर्सीमा गएपछि मैले भ्रष्टाचार काण्डको छानबिन गराउनुपर्छ, यो आन्दोलनका दमनकारीहरूलाई कारवाही गर्नुपर्छ, देशको अहिलेको आर्थिक तथा वित्तीय सङ्कटहरू हल गर्नुपर्छ, प्रशासनिक सुधारहरू गर्नुपर्छ, यो सब गरेर मात्रै अनि म चुनावमा जानुपर्छ भनेर उहाँले बुझ्नु पर्थेन। त्यो नबुझिकन प्रधानमन्त्री चाहिँ खान जाने, त्यस्तो पनि कुनै कुरा हुन्छ?
अब तपाईँहरू छ नि कम्युनिस्टहरू एक हुन सक्ने आधार छ? प्रचण्डसँग तपाईँहरूको कुराकानी भइराखेको छ,
त्यो आधार छैन, किनभने हामी त एकै ठाउँमा थियौँ नि। त्यत्रो चाहिँ 40 वर्ष जति सँगै चाहिँ हामी चाहिँ एउटै पार्टीमा थियौँ, त्यहाँ फुट्नु नै पर्ने थिएन। के उहाँमा चाहिँ ठुलो परिवर्तन भएको भएदेखि एउटा हुनसक्छ भन्ने कुरा हुन्थ्यो, त्यो केही पनि छैन। त्यो चाहिँ पहिलेको जुन थियो त्यो चाहिँ झन् बढ्दै गएको छ उहाँको आकाङ्क्षा। उहाँले गल्ती झन् त्योभन्दा बढ्ता गर्दै जानुभएको छ। त्यसो हुनाले चाहिँ उहाँसँग हाम्रो पार्टी एकता हुँदैन, हुँदैन, एकता हुँदैन।
अहिले एकता हुँदैन, एमालेसम्म पनि हुँदैन
एमालेसँग झन् हुने कुरै भएन। अहिले हामी भएको तिनवटा पार्टी एउटा एकजुट भयौँ हामी, त्यो एकता भएको चाहिँ 2 वर्ष जति भयो। अहिले पनि सानसाना ग्रुपहरूसँग हाम्रो चाहिँ एकताको कुराकानी चलिरहेको छ। यी संसदीय पार्टीहरू, यो चाहिँ आरोपित भएका नेताहरू भएको पार्टीसँग हाम्रो चाहिँ कुनै एकता वार्ता सार्ता केही पनि चलेको छैन।
होइन। तर पनि त एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीको तपाईँ महासचिव, तर पार्टी आज यति कमजोर छ, न सङ्गठन छ, न नेतृत्व छ, न विचार छ। किन कमजोर हो पार्टी?
विचार त नहुने कुरा भएन, सङ्गठन कमजोर चाहिँ भयो। किन भयो भने अब जुन पार्टीको नेतृत्व चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो, अब अलिकति हामीलाई अहिले लाग्छ कतिपय गल्ती हामीले पनि गऱ्यौँ, प्रचण्ड पथ बनाइदियौँ,
तपाईँले बनाएको हो नि प्रचण्ड पथ भनेर तपाईँहरूले पूजा गरे हो, तपाईँहरूको पुस्ताले स्वीकारेको हो
हामीले गराइदियौँ हो। त्यो अहिले हामीले गल्ती स्वीकार्यौँ। अहिले गल्ती स्वीकारे पनि के भयो त भनेदेखि त्यो पार्टीमा पकड उहाँको भयो, त्यो पकड भइसकेपछि उहाँले चाहिँ गल्ती गर्नुभयो, ठुल्ठुला गल्तीहरू गर्नुभयो। अब त्यो त अहिले फेरिस्त अहिले किन भन्ने,
होइन। अबको निकास के त त्यसो भए भन्नुहोस्, आजको दिनमा जनता जान्न चाहन्छन्।
अबको निकास त हामी के, अब यो आजको निकास चाहिँ के हो त भनेदेखि यो जुन जेनजीको विद्रोह हो त्यसले एउटा शिक्षा सबैलाई दिएको छ। उहाँले ठिकै भन्नुभयो। त्यो जेनजी विद्रोहले चाहिँ अब किनभने जनयुद्ध चाहिँ भयो एकपल्ट चाहिँ नि, अब त्यो जनयुद्धले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसले एउटा प्रभाव पार्यो। त्यो फेरि आफ्नै कारणले गर्दाखेरि, नेतृत्वकै कारणले गर्दाखेरि त्यसले सेटब्याक खायो। अब त्यसपछि चाहिँ मान्छेलाई के भएको थियो भनेदेखि यो अन्तिम हो यो जनयुद्ध भनेको, जति हुनुभयो नेपालमा चाहिँ हिंसा सिंसा जे भयो भयो, अब हुनेवाला छैन, यो अन्तिम हो भन्थे। खोइ जेनजी आयो फेरि, कसैले नसुनेको जेनजी चाहिँ आएर फेरि त्यही किसिमको विद्रोह गर्यो ठुलो, होइन। त्यसकारण त्यहाँ चाहिँ जनताको समर्थन,
तर जनजीहरूको भनाइ के छ तपाईँलाई थाहा छ, राम्रोसँग अध्ययन गर्नुभएको छ, अहिलेका नेताहरू भ्रष्ट भए, काम भएनन्, पदलोलुप भए।
अनि त्यो कुरो त सही हो नि एकदम, त्यो त सबै जनताले त्यही भन्छन्। त्यस हुनाले त जनताहरू सडकमा उत्रे। तर चाहिँ के भयो भने त्यत्रो बलिदान गरेपछि यहीँनिर प्रश्न के उठ्छ भने यो आन्दोलन गरिसकेपछि चाहिँ शान्तिपूर्ण आन्दोलन पनि गर्न पर्छ, आवश्यक पनि हुन्छ, किनभने देशमा धेरै ठुलो खुन खराबी सकभर नहोस् भन्ने सबैले चाहन्छ। तर के हो भने त्यो टेबलमा बस्दाखेरि अथवा सम्झौता गर्दाखेरि के हुनुपर्छ भन्ने एउटा मार्क्सवादी शिक्षा हो अथवा त्यो शिक्षा सबैलाई पनि हो। त्यो के हो भनेदेखि हामीले फिल्डमा जति उपलब्धि हासिल गरेका छौँ त्यो चाहिँ नेगोसिएसनमा प्राप्त गर्नुपर्छ। नेगोसिएसनमा जाँदा जथाभावी माग गरेर पनि हुँदैन, किनभने फिल्डमा कति गरेका छौँ भन्ने कुरा
जस्तो नेगोसिएसन तपाईँहरूले छ नि गरिरहँदाखेरि अहिले भइरहेछ,
होइन। अहिले जो भयो नि, अब अहिले यो चर्चाको विषय बनेको छ, स्वयं जेनजीका भाइहरू पनि त्यही भनिरहनु भएको छ। यो जुन चाहिँ नि हामीले चाहिँ सम्झौता गऱ्यौँ, त्यो के को लागि गरेका थियौँ त भन्दाखेरि उहाँले त चुनावको लागि त सम्झौता गरेका थिएन। चुनाव यहाँ थोरै भयो नेपालमा भनेर चाहिँ कसैले बढी बढी पटक चुनाव हुनुपर्छ भनेर माग पनि गर्ने आउवाला छैन।
अब तपाईँको पार्टी के निर्वाचनमा जान्छ? नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू ठ्याक्कै भन्नुहोस् न,
अब अहिलेसम्म चाहिँ हामीले हाम्रो मूल्याङ्कन के छ भने यो चुनावै हुँदैन, नहुने चुनाव हुन्छ जस्तो अझै लागेन।
चुनाव हुँदैन? त्यसो तपाईँको पार्टी चुनावमा भाग लिँदैन,
यो चुनाव अझै पनि होला जस्तो लागेको छैन। किन लागेको छैन भने त्यसको मुख्य कारण चाहिँ के हो भने आन्दोलनको जुन माग हो त्यसलाई चाहिँ छोएकै छैन। त्यसलाई सम्बोधन गर्नेतिर होइन कि चाहिँ चुनावमाथि चुनाव थपिदिने। अर्को मान्छेको समस्याहरू यथावत छन्। त्यो जेनजी आन्दोलन उठ्नुभन्दा अगाडि, जेनजी विद्रोह उठ्नुभन्दा अगाडि देशको जो स्थिति थियो
तर चुनावको विकल्प केही छैन।
होइन, चुनावको विकल्प त्यो लास्टमा त चुनावै गर्ने हो।
अनि चुनावै हो नि त, चुनावको विकल्प निर्वाचन हो।
होइन, अहिले निर्वाचन
सुशीला कार्कीको मिसन पनि निर्वाचन गराउनु हो।
होइन, त्यो त चुनाव हुने निश्चित भएन योजना बनाउने हो। अहिले चाहिँ त्यो छँदै छैन, अहिले त्यो सम्भावनै देख्दैनौँ हामी। त्यस हुनाले जुन बेला आवश्यकता पर्ला, जुन बेला पानी पर्ला त्यति बेला छाता ओढ्ने कुरा आउँछ क्या। कोही साथीहरू अहिले छाता।
गमरजी, शिवजीको भनाइ आयो चुनाव हुँदैन, तपाईँलाई के लाग्छ?
होइन, चुनाव हुन्छ।
सुशीला कार्कीको सरकारले फागुन 21 गते नै चुनाव गराउन सक्छ सक्दैन?
मैले चाहिँ यो सुन्नु न, फागुन 21 गते सुन्नु न, फागुन 21 गते चुनाव हुन्छ हुँदैन मेरो लागि त्यो क्वेसनै होइन, भयो होस् नभए नहोस्।
चुनाव हुन्छ हुँदैन? किन त्यो प्रश्न जनताको हो नि त।
सुन्नुहोस् न, किनभने चुनाव त ओली र देउपाले पनि गराइहाल्थे नि। चुनाव हुनको लागि यत्रो विध्वंस, यत्रो आगजनी, यत्रो तोडफोड, यत्रो बलिदान, चुनावको आवश्यकता छ।
अहिले चुनावको आवश्यकता छैन,
लोकतन्त्रमा चुनावको आवश्यकता सधैँ हुन्छ, तर जुन कुनै पनि विद्रोह, आन्दोलन र क्रान्तिपछि त्यसको मुद्दा के हो त्यसलाई एड्रेस गरेर चुनावमा जानुपर्छ, होइन? एड्रेस गर्नको लागि कुन विधि अपनाउने? राजनीतिक सहमतिको विधि पनि हुनसक्छ, अध्यादेश ल्याउने विधि पनि हुनसक्छ, केही संवैधानिक कानुनी सुधारहरू नै गर्ने विधि पनि हुनसक्छ, होइन? अनि अब त्यो आन्दोलनकारीहरू बसेर भोलि आउने संसदले यी कुरालाई अनुमोदन गर्नेछ भनेर राजनीतिक सम्झौता पनि हुनसक्छ, गोलमेज सम्मेलन पनि हुनसक्छ। यस्ता थुप्रै विधिहरूमध्ये कुन विधि अपनाउने भन्ने चाहिँ राजनीतिमा भएका विभिन्न खेलाडीहरू बिचको,
त्यसमा के गरेर चुनावमा जानुपर्छ? 1 2 3 अब सरकारले पहिलो काम, दोस्रो, तेस्रो
मैले मेरो विचारमा पहिलो काम के गर्नुपर्छ भने यो जेनजी विद्रोह किन भएको, यसको मुद्दा के हो, यसको माग के हो, त्यसको डिफाइन भएर अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले हामी यो मुद्दा स्वीकार गर्छौँ राज्यको तर्फबाट र भविष्यमा राज्यको उत्तराधिकारको रूपमा आउने जस कसैले यी मुद्दाहरूको सम्बोधन गर्नुपर्नेछ। हामी अहिले जति सक्छौँ गर्छौँ, हामीले नसकेको भोलि निर्वाचनपछि आउने सरकारले गर्छ भनेर चाहिँ एउटा राजनीतिक सम्झौता हुनुपर्छ।
राजनीतिक सम्झौता हुनु पर्यो।
एक दोस्रो हो जेनजी भनौँ अथवा यो आन्दोलनकारीहरू अथवा आन्दोलनकारीले उठाएको माग एक।
जेनजी, प्रधानमन्त्री, राष्ट्रपतिको बिचमा तीन पक्ष सम्झौता हुनु पर्यो। आन्दोलनकारी
दोस्रो कुरा हाम्रो चुनाव चाहिँ 6 महिनाभित्र पनि छैन अब भने चुनावको प्रणालीमा र निर्वाचन सम्बन्धी गडबडीहरूमा हामीले खोजेको के हो, यो दलहरू किन यति आलोचित भए, होइन? यसमा त थुप्रै कारण छन् नि त। राजनीतिक दल सम्बन्धी ऐनमा कतिपय सुधार चाहिन्छ, निर्वाचन सम्बन्धी ऐनमा कतिपय सुधार चाहिन्छ। त्यसको लागि एउटा अध्यादेशको प्याकेज जारी गर्नुपर्छ, त्यसको आयु 6 महिना हुन्छ। 6 महिनाभित्र चुनाव भइसक्यो भनेदेखि आउने पार्लियामेन्टले त्यसलाई अनुमोदन गरिदिने हो भने त्यो वैधानिक हुन्छ।
राष्ट्रपतिले अध्यादेश ल्याउनु पर्यो, तर तयार हुनुहुन्न।
पर्यो हजुर, ल्याउनुहुन्न, अब त्यो तयार हुनुहुन्न भने उहाँ जेनजी आन्दोलनको अपमान गरिरहनु भएको छ, अर्को विद्रोह पर्खेर बस्नु भएको छ।
राष्ट्रपतिको भनाइ छ चुनाव मात्र हो, चुनाव बाहेक अरू कुरा गर्नै सकिँदैन।
होइन, चुनाव त मैले अघि पनि भने ओली देउपाले पनि गराउँथे, गराउँदै आएका हुन् र बहुदलीय लोकतन्त्रमा चुनाव हुन्छ भन्ने कुराको कुनै विमति छैन। तर चुनावदेखि चुनाव भएर चाहिँ समस्या हल हुँदैन नि त, होइन? त्यसैले एउटा कुरा यहाँनिर के बुझ्नु पर्यो सुशीला कार्की प्रधानमन्त्रीज्यूले भने, कामचलाउ सरकार, चुनावी सरकार भन्नु र क्रान्तिपछिको अन्तरिम सरकार भन्नु चाहिँ एउटै कुरा होइन के। यो चाहिँ संसदको नियमित प्रक्रियाभित्रको 6 महिनाभित्र चुनाव गराउने कामचलाउ सरकार या चुनावी सरकार होइन। यो चाहिँ जेनजी विद्रोहपछिको अन्तरिम सरकार हो। तर उहाँले आफ्नो सरकारको हैसियतै बुझ्नु भएन। अन्तरिम सरकारलाई उहाँले चुनावी सरकारको म्यान्डेटमा लगिदिनु भयो भने त सङ्कट त आइहाल्यो नि। त्यसैले युवाहरूले अर्को विद्रोह गरे भने त्यो स्वाभाविक हुन्छ र मेरो त समर्थन पनि हुन्छ। ल,
त्यसमा जेनजी आन्दोलन फेरि पनि हुन्छ, त्यसमा युवाहरूले विद्रोह गर्छ,
अब हुन्छ हुँदैन त्यो त अब मैले मात्रै ग्यारेन्टी गर्दिनँ, होइन?
तर तपाईँले त घोषणा गर्नुभयो नि त, अबको आन्दोलनमा साथ रहन्छ, सहयोग रहन्छ।
हो, मेरो त खुलेआम, म त हेर्नुहोस् राज्यलाई सुधार गर्नुपर्छ भन्ने मान्छे हो, जसले गरे पनि जेनजीले गरोस्, कम्युनिस्टले गरोस्, होइन, दुर्गा प्रसाईको मुभमेन्ट चाहिँ हुँदैन।
दुर्गा प्रसादले गर्दै हुनुहुन्छ त।
उनले पनि यो वित्तीय आर्थिक, हजुर, राजाको कुरा छोडिदिन्छन् भने उनको लागि पनि हुन्छ, होइन, तर राजाको कुरा जोडेर गर्छ भने हुँदैन उनलाई, किनभने डेमोक्रेसी त
मङ्सिर 7बाट राज संस्था फर्काउने कुरामा चाहिँ तपाईँ दुर्गा प्रसादलाई साथ दिनु सक्नुहुन्न।
साथ दिन्न मैले। एक धार्मिक राज्य र राजतन्त्र, त्यो दुईटा कुराको आवरणमा तपाईँले जतिसुकै कुरा गर्नुहोस् मतलब छैन, तर त्यो कुरा छोडेर तपाईँले गरिबको कुरा गर्नुहुन्छ, दुखीहरूको कुरा गर्नुहुन्छ, यो वित्तीय सङ्कटको कुरा गर्नुहुन्छ, यो मिटर ब्याजीहरूको कुरा गर्नुहुन्छ, होइन, यो ठगीहरूको, यो सहकारी पीडितहरूको कुरा गर्नुहुन्छ भने मलाई मेरो दुर्गा प्रसाईलाई पनि सपोर्ट छ त्यसमा।
सहकारी पीडितको कुरा गर्नुहुन्छ। अनि बालेन शाहलाई
होइन, बालेन शाहको त अहिले के सन्दर्भ आएर, बालेन त आन्दोलनमै हुनुहुन्न, बालेनले के आन्दोलन गरेको मलाई थाहा छैन।
अस्तिको जेनजी आन्दोलनको सूत्रधार होइन उहाँ।
फेसबुक स्ट्याटस लेखेर वा सडकमा मैले देखिनँ कुनै यो आन्दोलन मेरो माग हो यो भनेर आजसम्म बालेनले भनेको मलाई थाहा छैन। अन्त बालेन त मेरो लागि त चर्चा गर्नुपर्ने पात्रै होइन।
अनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उहाँको पनि साथ थियो नि त जेनजीहरूको आन्दोलनलाई, जेलबाटै उहाँले।
अनि जेनजीहरूले माने त, उहाँ त जेलबाट सिधै प्रधानमन्त्री हुन्छु भने जस्तो गर्दै हुनुहुन्थ्यो, अनि हालत के भयो त? फेरि जेलमा फर्किनु परेन मुसो जस्तो। त्यो फोकटिया कुरा थियो होइन। जेनजीहरूले नै मानेन नि त रवि लामिछाने हाम्रो नेता हो भनेर, अनि जबरजस्ती आन्दोलनभित्र घुसपेट गरेर जेल ब्रेक गर्दैमा ठुलो मान्छे होइन्छ। अहिले आफूले नै शिर निहुराएर हिँड्नु परेको छ कि छैन? त्यसले त्यस्ता उचङ्गा कुराहरू चाहिँ नेता हुँ भन्नेहरूले नगरेको राम्रो, आफ्नो हैसियत चाहिँ अलिक बुझेको राम्रो जस्तो लाग्छ।
तपाईँ भनिरहनु भएको छ अहिलेको निकास भनेको निर्वाचन होइन,
होइन, निर्वाचनको त म कहिले विरोध गर्दिनँ कि म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हुँ, लोकतन्त्रमा आवधिक चुनाव हुन्छ, हुनुपर्छ।
तर यथास्थितिमा निर्वाचन हुनु हुँदैन।
तर अहिलेको यो त जेनजी विद्रोहको मागलाई सम्बोधन गरेर चुनाव हुनुपर्छ भन्ने मेरो भनाइ हो। कम्तीमा धेरै गर्न नसक्ने हो भने पनि निर्वाचन प्रणाली र निर्वाचन ऐनहरूमा केही महत्त्वपूर्ण सुधार गरौँ र चाहिँ यो भ्रष्टाचार र अवैध सम्पत्ति धनार्जनको यो चाहिँ यो छानबिन गर्न एउटा उच्च स्तरीय नागरिक आयोग बनाऊँ। यो दुईटा कुरा गरेर अनि चुनावमा जाउँ। न्यूनतम गर्नुपर्ने त यो दुईटा कुरा मात्रै होइन, देशमा थुप्रै कुरा छ। तर सुशीला कार्कीको सरकारले अरू केही पनि गर्न सक्दैन भने कम्तीमा यो दुईटा कुरा गरेर चाहिँ चुनावमा जाओस् न। चुनावै मात्रै गराइन् दिदीले भनेर त हामी के गौरव गर्नु हो यो देश?
अनि भ्रष्टाचारलाई कारवाही हुनु पर्यो नि त देशमा,
त्यही त भन्दैछु त मैले, अब हो नि त।
पहिलो एजेन्डा त हो नि त सुशासन, पारदर्शिता।
जेनजीको पनि त एउटा दुईटा होइन, जेनजीको मुभमेन्टको पनि त दुईटा ठुला एजेन्डामा एउटा सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवा थियो, अर्को त भ्रष्टाचारीलाई कारवाही नै थियो नि त। अनि खोइ भयो त कारवाही?
अबको निकास के त? देशले खोजेको निकास, राष्ट्रिय सहमति कि सर्वपक्षीय भेला कि गोलमेज सम्मेलन कि चुनाव कि संसद पुनर्स्थापना,
होइन, मेरो विचारमा अहिले देश यो जेनजी मुभमेन्ट पछि सबै राजनीतिक शक्ति समूह, राष्ट्रिय व्यक्तित्व अथवा राजनीतिक जे जति छौँ नि हामी नेपालीहरू, यो पोलिटिक्समा कन्सर्न गर्ने, पब्लिक लाइफमा कन्सर्न गर्नेहरू, यिनीहरूको बिचमा एउटा सहमति बन्नुपर्छ कि यो आन्दोलनले के खोजेको हो, यसले देशमा कस्तो कानुनी संवैधानिक सुधार माग्छ, कस्तो आर्थिक वित्तीय सुधार माग्छ, कस्तो सामाजिक सांस्कृतिक सुधार माग्छ, कस्तो प्रशासनिक सुधार माग्छ र हाम्रो नैतिक संरचनामा पनि कस्तो परिवर्तन ल्याउनुपर्छ भन्ने कुराको एउटा डिफाइन गरेर त्यो एउटा राष्ट्रिय दस्तावेज बनाउनुपर्छ कि जेनजी मुभमेन्टको माग यो थियो, जेनजीको कुरा यो थियो र यो कुरा डकुमेन्टेसन भएर त्यो डकुमेन्टलाई चाहिँ अहिलेको राज्यले स्वीकार गर्छ, आन्तरिक सरकारले स्वीकार गर्छ, राष्ट्रपतिले स्वीकार गर्छ। त्यो र राजनीतिक दलहरूलाई त्यो स्वीकार गर्नुको अर्थ राज्यको उत्तराधिकारका रूपमा भोलि हामी जो चुनाव जितेर आए पनि यो डकुमेन्टलाई हामी स्वीकार गर्छौँ र जेनजी आन्दोलनलाई सम्मान गर्छौँ भनेर चाहिँ सबैले भन्नुपर्छ, होइन? अब त्यसपछि चुनावमा गए हुन्छ,
त्यसपछि चुनावमा गयो हुन्छ, सबै पक्ष चुनावमा गयो हुन्छ।
हुन्छ, जानु पर्यो सबै, किन नजाने?
अहिले संसद पुनर्स्थापना आजको आवश्यकता होइन,
संसद पुनर्स्थापनातिर जाने हो भने त त्यो उल्टो बाटो हुन्छ,
तर एमाले त हस्तक्षेप सुरु गरिसक्यो।
होइन? एमाले के गर्छ त्यो छोडिदिन्छ, त्यो त आन्दोलनबाट अपदस्थ भएको एउटा सत्ताबाट अपदस्थ भएको शक्ति हो नि त। त्यो त 46 सालमा पञ्चहरू जस्तो होइन, अस्ति जनआन्दोलन 62-63 को ज्ञानेन्द्र शाह जस्तो, त्यो त एउटा सत्ताच्युत शक्ति हो नि त। त्यसले त के गर्छ भन्ने कुरा अहिले मतलबकै कुरा होइन नि त। मुख्य कुरा त यहाँ त जेनजी आन्दोलनको भावना पो हामीहरूले कसरी सम्मान गर्ने, देशको सुधार कसरी गर्ने, राष्ट्रलाई अग्रगामी दिशामा कसरी हिँडाउने, आर्थिक समृद्धितिर कसरी लाने, शोषण अत्याचारबाट मान्छेहरूलाई कसरी मुक्त गर्ने भन्ने कुरा छ। अब यहाँ ओलीले चाहिँ गुन्डुमा बसेर महेश बस्नेतको शरणमा बसेर के के भन्छन् त्यसको लेखाजोखा गरेर हिँड्ने, यहाँ तपाईँको कार्यक्रममा यहाँ समय खेर फाल्ने भन्दै दिनुहोस्, बौलाउन दिनुहोस् ओलीलाई। ओलीकै अहङ्कारले आज देशको यो हालत भएको हो नि त, इतिहासले त त्यो लेख्छ नि त। ओलीको अहङ्कार र देउपाको अकर्मण्यता, देउपाको डिसिजन पावर नहुनु र ओलीको अहङ्कार हुनु, अरू पनि जो दोषी छन्, यो धारका यो चरित्रका नेताहरू अरू पनि दोषी छन्, तर मुख्य दोषी भनेको त अस्ति भर्खरसम्म तिनै हुन् नि त। अनि अब तिनीहरूले के भने भन्ने कुरालाई महत्त्व दिएर चाहिँ हामी जेनजी आन्दोलनको सम्मान गर्न, युवा पुस्ताको सपनाको सम्मान गर्न सक्छौँ त?
अब जेनजीहरूले छ नि डम्बरजी दल खोल्न सक्छन्?
दल खोल्ने सबैको अधिकार छ लोकतन्त्रमा, खोल्छन् भने खोल्छन्, खोल्दैनन् भने खोल्दैनन्, उनीहरूको स्वतन्त्रता हो। खोल्दै पनि छन् त, खोल्दै छन् त,
जेनजी जस्तो जेनजी मुभमेन्ट संस्थागत होला,
होइन। जेनजी मुभमेन्ट भन्नाले यसलाई यो त एउटा सिम्बोलिक अर्थ भयो। देश कुनै पनि एउटा पुस्ताको हुँदैन। उहाँले अघि त ठिक कुरा भन्नुभयो, यो देश जेनजीहरूको मात्रै हो र? अब यो देश जेनजी आन्दोलन भयो, अब यो देशको राष्ट्रपति पनि जेनजी हुनुपर्छ, प्रधानमन्त्री पनि जेनजी हुनुपर्छ, मुख्य सचिव पनि जेनजी हुनुपर्छ, पार्टीको अध्यक्ष पनि जेनजी हुनुपर्छ, यो देशका सबै राम्रा होटल पनि जेनजीले भोग गर्नुपर्छ, राम्रा स्कुल कलेज पनि जेनजीका भए, अरू सबै देश छोडेर भाग्नुपर्छ भन्ने हो र? आन्दोलन त्यसरी पुस्ताको आधारमा हुँदैन नि। यो सबै पुस्ताको देश हो, तपाईँले भने जस्तो पाँचै पुस्ताको देश हो नि त। अहिलेको मुभमेन्टको लिड लियो जेनजीले, त्यसको रेस्पेक्ट हामीले गर्ने र अरू सबै पुस्ताका मान्छेले त्यसको मर्म भावनालाई एड्रेस गरेर अघि बढ्ने भन्ने हो नि त। जेनजी पनि त भोलि तपाईँ हामी जस्तै बुढो त हुन्छ नि। जेनजी चाहिँ थोडा अजम्बरी र सबै जवान भइरहने हो र तपाईँ हामी पनि त कुनै बेला त्यही उमेर समूहको मान्छे थियौँ। हामीलाई जेनजी भनिँदैन थियो, जेन यक्स नै भनिन्थ्यो। जेन यक्स भने पनि हामी पनि त्यो उमेरका त थियौँ कुनै बेला, होइन? त्यसैले उमेरको मात्रै प्रश्न होइन। प्रश्न के हो भने सामाजिक गतिशीलताको, होइन? नेतृत्व हस्तान्तरण पुस्तान्तरणको एउटा प्रोसेस हुनुपर्छ। अनि त्यो गर्यो भने हरेक पुस्ताले धैर्यता गर्छ, मेरो पनि पालो आउँदैछ, प्रोसेस छ,
तर दलको नेताले त्यो चाहिँ देखाएनन्, त्यो किसिमको छ नि दलको नेताहरूको निर्णय आएन,
होइन? तर हाम्रो देशमा त्यो हुन दिएनन्। एउटा नेता पार्टीको अध्यक्ष हुन्छ 40 वर्ष 50 वर्ष हुन्छ, 90 वर्षको होइन।
दलको नेताहरू सुतेनन्, निर्णय गरेर उनीहरूले छ नि युवा पुस्तामा पुस्तान्तरण हस्तान्तरण गरेनन्।
हाम्रो एकजना हुनुहुन्छ नि के मसाल कि के को नेता, होइन? मसाल भन्ने पार्टीको महासचिव चाहिँ 90 वर्षभन्दा माथिको हुनुहुन्छ, अनि 50 कि 60 वर्षदेखि उहाँ महासचिव हुनुहुन्छ। 50 वर्ष एउटा पार्टीको महासचिव हुँदा आफ्नो पार्टीको महासचिव हुन सक्ने एउटा युवा उहाँले जन्माउनु भएन भने उहाँ कस्तो नेता हो? खडेरी परेको नेता होइन। त्यसले लिडरसिपको एउटा डाइनामिक्स हुन्छ संसार। अमेरिकामा किन राष्ट्रपति जतिसुकै पपुलर भए पनि 8 वर्षभन्दा किन हुँदैन? बाराक ओबामा चाहिँ राष्ट्रपति छोड्दा कति वर्षको थियो भन्नु त? युवा थिएनन्, 52-54 वर्षको उमेरमा उनी 2 टर्म पुरा गरेर गए, त्यसपछि फर्केर आए राष्ट्रपतिमा। त्यो के त्यो बाराक ओबामा मूर्ख भएर त्यो गरेको? अमेरिकीहरू मूर्ख भएर त्यो सिस्टम गरेको होइन। सोसाइटीको एउटा डेभलपमेन्ट, एउटा चेन्ज, एउटा कन्टिन्युटी, एउटा सत्ता नेतृत्व हस्तान्तरणको एउटा पिसफुल प्रोसेस हुनुपर्छ डेमोक्रेसीमा भनेर हो नि त। हाम्रो देशमा त्यो छँदै छैन। ओलीले 2 टर्म 2 कार्यकाल अध्यक्ष भनेर विधानमा ल्याए, आफ्नो 2 कार्यकाल पुगेपछि हटाइदिए। क्या गजब, हेर्नुहोस् क्या डेमोक्रेसी।
सिपिजी, अब तपाईँहरूले चाहिँ आजको परिस्थितिलाई आकलन त गरिरहनु भएको छ, हेरिरहनु भएको छ, समीक्षा गरिरहनु भएको छ, अब के हुन्छ त, निकास के त?
अब निकास के छ भनेदेखि त्यो हामीमा पनि भर पर्ने कुरा छ। त्यो हामी अब कसरी प्रस्तुत हुन्छौँ, हामी भनेको सबै राजनीति गर्नेहरू, सामाजिक काम गर्नेहरू, यो अहिलेको परिस्थितिलाई हामीले राम्रैसँग चाहिँ आत्मसात गर्छौँ कि गर्दैनौँ। उहाँले भन्नुभयो जस्तै जस्तो जेनजी आन्दोलन भयो, जेनजी विद्रोह भयो, त्यो विद्रोहले उठाएका मागहरू जुन हुन् पहिला त्यो पुरा हुनु पर्यो नि, त्यहाँबाट सुरु हुन्छ नि त्यो प्रक्रिया त, बन्ने प्रक्रिया त्यहाँबाट सुरु हुन्छ। अब हामी सबैले बुझेका अनुसार चाहिँ उनीहरूको माग त्यो डिफाइन्ड माग थियो, तोकेरै भनेको थिए। उनीहरूको एक नम्बरको माग के थियो भनेदेखि भ्रष्टाचार उन्मूलन हुनुपर्छ, दोस्रो नम्बर के थियो भनेदेखि यो सञ्जालहरूमाथि लागेको प्रतिबन्ध हट्नुपर्छ, त्यो प्रतिबन्ध त हटिसकेको थियो। मुख्य माग रहेको त्यो थियो। त्यो साथसाथै शिक्षा, स्वास्थ्य इत्यादि छँदै थिए। अब अहिलेको सरकार जुन बनेको पहिले उनले त त्यसैलाई पो जोड दिने खालको नीति अपनाउनु पर्थ्यो। उनीहरूको आन्दोलनको माग एकातिर, पारित के अरे प्रधानमन्त्रीले भनेको कुरा अर्कातिर। अब यहाँ दुःख, यो चुनाव थोरैपल्ट भयो भने दुःख छैन नेपाललाई, कति भयो कति चुनाव, त्यस्तो चुनाव एउटा अरू थपिएला त्यसको केही अर्थ छैन।
अहिले चुनाव गराएर चुनावले समस्या हल गर्दै छैन। यो किनभनेदेखि त्यो त मागहरू डिफाइन मागहरू छन् त्यहाँ, त्यो माग चाहिँ पुरा गर्नेतिर सरकार लागेकै छैन। अझ सार्वजनिक रूपमा उहाँ मजाले भनिदिनुहुन्छ कि मेरो त एउटै काम हो, चुनाव गराइदिने। ल, प्रधानमन्त्रीको काम एउटा चुनाव गराइदिने हुन्छ? त्यही शर्त राखेर उहाँलाई प्रधानमन्त्री कसले बनाइदियो त्यहाँ त्यसरी? अरू चाहिँ त्यसै हेरे हेरे बसिरहन्छन् अलमल्ल परेर, अरूले जानेको छैन पोलिटिक्स गर्नलाई। त्यसकारण त्यो हुनेवाला छैन। त्यसकारण मलाई लागेको, मैले अघि पनि भने, यो पुरा नभइकन चाहिँ निर्वाचनतिर गयो भने त्यसले समस्या हल गर्दैन, अझ बढाउँछ।
त्यसो भए आजको दिनमा चाहिँ जहाँ जाँदा ठ्याक्कै डमरजी, निर्वाचन तत्काल हुन्छ या हुँदैन 21 गते फागुन सम्भव छ छैन आजको दिनमा?
हजुर, यस्तो छ, चुनाव सुन्नु न, चुनाव सबै मिलेर गर्दा चुनाव नहुने कुरा हुँदैन, होइन।
यथास्थितिमा ठ्याक्कै कुनै परिवर्तन सम्भव छ निर्वाचन
तर चुनावपछि कस्तो पार्लियामेन्ट आउँछ? जेनजी आन्दोलनलाई सम्मान गर्ने पार्लियामेन्ट आउँछ कि जेनजी आन्दोलनसँग प्रतिशोध साध्ने पार्लियामेन्ट आउँछ? मानौँ कि ओली देउपा फर्केर आए र यो जेनजी चाहिँ सबै विध्वंस थियो भनेर होइन भिडियो हेरिकन 10-20 हजार 1 लाख युवा युवतीहरूलाई जेल हाल्यो भने त्यो तपाईँलाई सही हुन्छ? यो चाहिँ कुनै आन्दोलन सान्दोलन थिएन। मैले सामाजिक सञ्जाल बन्द गरेको पनि हो थिइनँ। यी अभद्र मान्छेहरू, उचङ्गा अराजकहरू, उच्छृङ्खलहरू आफै उठेर चाहिँ यो विध्वंस गरेका हुन् भनेर ओलीले राज्यले परिभाषित गर्यो भने जेनजी आन्दोलनको बलिदानको सम्मान हुन्छ? त्यसो भएको हुनाले चुनाव त हुनुपर्छ। चुनाव आजको प्राइम कुरा होइन भन्ने मेरो भनाइ हो। चुनाव त रेगुलर कुरा हो कि डेमोक्रेसीमा रेगुलर कुराको महत्त्व हुन्छ। चुनावको विरुद्धमा त म जस्तो मान्छे जिन्दगीमा कहिले हुँदै हुन्न। तर कस्तो परिस्थितिमा कस्तो खालको चुनाव हुँदैछ र त्यसले के म्यासेज गर्छ र अहिलेका समस्याहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मुख्य हो।
Thank you so much यहाँ दुवैलाई कार्यक्रममा आइदिनु भयो सिपीजी, डम्बरजी, नमस्कार, Thank you so much.
धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.